श्री पर्साद राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार, जय श्रम अभिवादन, जय माटो। आजको यो हाम्रो परिचयात्मक कार्यक्रमका सभाध्यक्ष लगायत हाम्रो अग्रज अभिभावक तथा आमाबा दाजुभाइ तथा दिदीबहिनीहरू, म अगुवा श्रमदाता आज आफ्नो परिचय कार्यक्रम भले म तपाईँलाई 2 मिनट टाइम लिएर गइहाल्छु। अहिले इनौरा जानुपर्ने अरे, हाम्रो माथि हाम्रो अध्यक्षज्यूले र महासचिवले कल गर्नुभयो म अहिले इनौरा पुग्नुपर्ने भयो, त्यो केही काम टास्क पाएर म 2 मिनट बोलेर गइहाल्छु। सम्पूर्ण उपस्थित फेरि पनि वान सेकेन्ड नमस्कार, जय श्रम अभिवादन। म तपाईँहरूकै अगुवा श्रमदाता, पूर्व सैनिक अनेरी सुबेदार मेजर, पूर्व राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी पर्साद राईको तर्फबाट धेरै धेरै न्यानो श्रम अभिवादन टक्राउन चाहन्छु। आफ्नो परिचयको क्रममा तपाईँलाई थाहा छ म पूर्व सैनिक र म खेलकुद विधामा मेरो पेसा चाहिँ खेलकुद विधा हो र अहिले पनि मैले धरान 11मा 109-10 जना स्टुडेन्ट बिहान 5देखि 7 बजीसम्म ट्रेनिङ गरेर राखेको छु। र तपाईँहरू पनि धरानवासी आमा बाउलाई के अनुरोध गर्छु भने आफ्नो नानीलाई केही खेलकुदमा लगाइदिनु होला र त्यो राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद हुनेछ भन्ने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अनि यो हाम्रो धरानको श्रम महाअभियानमा म कसरी जोडेँ भनेर अलिकति म प्रश्न गर्न चाहन्छु, किनभने आफ्नो परिचयका क्रममा म यो अभियानमा चाहिँ हाम्रो समीर तामाङज्यू अहिले केन्द्रीय सहमहासचिव हुनुहुन्छ, उहाँ मार्फत म जोडिएको। कसरी जोडेँ भन्दाखेरि म ओन सर्भिसमा हुँदाखेरि नै म यो महाअभियानमा चाहिँ म सरिक भएको, सामाजिक सञ्जालमा पनि आएको र भन्नुपर्दाखेरि म आफ्नो गोल्डन सर्भिस पनि मैले यो अभियानले गर्दा त्यागेर आएको। मैले 12 वर्ष पहिला चाहिँ मेरो सर्भिसलाई चाहिँ त्यागेर लेखेर म आफ्नो देश फर्केको। यो महाअभियान हर्क साम्पाङ रेभोल्युसनको चाहिँ एउटा अभियानले गर्दा पनि म लेखेर आएको। यो भन्ने गर्दा तपाईँहरूलाई अनौठो लाग्ला, गफ दियो भन्नुहुन्छ होला। यहाँनिर हुनुहुन्छ मेरो हाम्रो सार्जन यता दिपक दुखुन राई हुनुहुन्छ, यता क्याप्टेन हाम्रो उपाध्यक्ष आरके लिम्बू साहब हुनुहुन्छ, एउटा उहाँ पनि एकजना हाम्रै बटालियनको हुनुहुन्छ। म त्यो भएर यहाँ आएको। समीर तामाङज्यूसँग म कसरी जोडेँ भन्दा उहाँको बाबा चाहिँ फेरि वीरचक्र 1971को वारमा चाहिँ उहाँले चाहिँ आफ्नो लाइट मेसिनले चाहिँ पाकिस्तानको जहाज झारेको, त्यहाँबाट चाहिँ म चिनजान भएर यो अभियानमा आएको। र म छुट्टी आउँथेँ 15 दिनको। 15 दिन छुट्टी आउँदाखेरि अब कोका वानको अभियान चलेको थियो, मलाई याद छ। लामो बोल्दिनँ साथीहरू, बोरिङ नमान्नु ल, म गइहाल्छु। अनि कोका अभियान हामीले होलीको दिन उद्घाटन गरेको, मलाई हिजो जस्तो लाग्छ। यो चिन्नेको बाटो गाडी लिएर हामी जान्थ्यौँ 9-10 जना, यता भन्ज्याङको बाटो ब्लक थियो र हामी राति 10-11 बजी फर्केर आउँथ्यौँ। धेरै बाधा अब्सटिकलहरू थियो। सुरुवाती कालमा बरा क्षेत्रको नगर प्रमुखदेखि नगर प्रहरी आएर हामीलाई त्यहाँ अलि अब्सटिकल पनि गरेको थियो सुरु सुरुमा। त्यहाँ हाम्रो 1 नम्बरको वडाध्यक्ष हाम्रो राजकुमार दाइले सम्झिन चाहन्छु, श्रमदाता लिएर जाँदाखेरि खिर्राको चाहिँ दाबिलो बनाएर भात पकाइ खाएको हिजो जस्तो लाग्छ। त्यो अभियान बढ्दै बढ्दै गएर हामीले एक विश्व कीर्तिमान पनि राखियो, त्यो तपाईँहरूलाई सर्वविदितै छ। मैले कोका अभियान 1 र 2मा अग्रपन्थीमा अभियान्तरमा काम गरेँ। ओन सर्भिसमा हुँदाखेरि मिडियामा आउँदाखेरि मेरो सङ्गठनले मलाई झनै कारवाही पनि गर्यो। सेना पुलिसमा ओन सर्भिस हुँदाखेरि मिडियामा आउनुलाई चाहिँ ऊ छ क्या, के भन्छ, प्रतिबन्ध छ क्या। म अलिकति त्यसमा पनि परेँ, हाम्रो यहाँनिर साथीहरूलाई थाहा छ। र काम गर्दै जाँदाखेरि धेरै अप्स एन्ड डाउन आए। अभियानमा प्रत्येक अभियानमा मैले पनि योगदान दिने कोसिस गरेँ। कति कमी कमजोरी भयो होला, कुनै बेला बखत मेरो कामप्रति तपाईहरुलाई काम गर्दै जाँदा, अगुवाई गर्दै जाँदाखेरि मिठो नमिठो बोल्यो होला, त्यसको लागि म क्षमा प्रार्थी चाहन्छु। किनभने आज बिहान हेरेको श्रमदाताहरूको फोन नम्बर चाहिँ मेरो लगभग 300 रहेछ श्रमदाताको लिस्ट चाहिँ। किनभने शनिबार श्रमबारको दिन चाहिँ शुक्रबार नै गाडी डिमान्ड गर्नुपर्ने। हामीले 27 वर्षमा हामी कोका लिएर गएको, हामी बसमा, त्यो याद छ। शुक्रबार मेरो बिहानदेखि बेलुकासम्म मेरो फोन गर्ने अनि प्रत्येक टिएलओको 15-16 जना टिएलओको मेरो मसँग नम्बर रहेछ। आज त्यो मैले पल्टाएर हेरेँ, प्रत्येक टोल टोलमा कति गाडी लाग्छ, कहाँ लाग्छ भन्ने कुरो मैले म्यानेज गर्थेँ। त्यसमा साथ सपोर्ट अग्रज दाईहरूले तपाईँले गर्नुभयो, त्यसको लागि thank you भन्न चाहन्छु। र कोकाको जङ्गलमा हजारौँ लाखौँ श्रमदाता लगेर हामीले काम गऱ्यौँ। त्यतिखेर मलाई त याद छैन, म कहिले पनि तातो भात खाएको चाहिँ याद छैन। अन्तिमसम्म श्रमदाता जबसम्म रहन्छ खाना पकाएर दिने हाम्रो कमला नानाहरू यहीँ हुनुहुन्छ, समला बहिनीहरू थुप्रै चेलीबेटी हुनुहुन्छ, हाम्रो शिव नानाहरू। मैले राति राति 9 बजोस् या 10 बजोस्, आधी आओस् पानी आओस्, प्रत्येक श्रमदाता आफ्नो घर फर्किसकेपछि त्यो एरिया क्लियर भएर मात्रै म फर्किन्थेँ। हर्क साम्पाङज्यू जब मेलाबाट फर्किँदैन तबसम्म भिजेर होस्, असिनाले कुटोस्, म बसेको त्यो यादहरू छन्। र प्रत्येक जब म कोका वानको मुहानबाट चाहिँ म ज्यामिरेसम्म चाहिँ खानेपानी हाम्रो टेस्ट भएर चाहिँ म पल्टन फर्किँदाखेरि हाम्रो नगर प्रमुखले चाहिँ एउटा मेरो फोटो पोस्ट गर्नुभएको थियो, ब्रदर तिमीलाई सम्झेका छौँ, कोकाले तिमीलाई सम्झेको छ भनेर एउटा फोटो पोस्ट गरेको 3 वर्ष पहिला, 3 वर्ष आज 14-15 दिन भयो। त्यत्रो फोटो पोस्ट गर्दाखेरि म पल्टनमा बसेर मेरो आँसुहरू आए, म रुएको थिएँ। त्यो पनि तपाईँलाई सेयर गर्न चाहन्छु। त्यसरी नै केही अभियानको बिचमा पनि प्रत्येक अभियानमा मलाई डटेर खट्ने मेरो प्रिय साथी प्रसाद राई भनेर पोस्ट गर्नुभयो, त्यतिखेर मेरो आँसुहरू आएको थियो। कति साथीहरूको मन पनि दुखाइ भयो होला, त्यसको लागि म माफी माग्न चाहन्छु। एउटा बिस्तारमा सुतेपछि एक आपस खुट्टा लाग्छ। मैले काम गर्दै गर्दाखेरि मभन्दा सिनियर दाई दिदी बहिनीहरूलाई वचन कहिले नराम्रो भयो होला, तपाईँले मलाई दिनु होला, म त्यसलाई ठुलो कुरा लिँदिनँ। मैले भन्नुपर्ने कुरा थुप्रै छ, दुःख बिसाउने कुरा पनि थुप्रै छ र मैले खुसी हुने थुप्रै छ। अन्त्यमा हामीले चुनावमा भाग लियौँ। चुनावभन्दा पहिला मैले इलामको उपचुनाव, किर्तिपुर उपचुनाव पनि मैले कोअर्डिनेटर काम गरेको थिएँ। त्यो पनि म ओन सर्भिस हुँदाखेरि मेरो सर्भिसलाई पनि मैले बाजी राखेर मैले अभियानमा सरिक भएको थिएँ। तपाईँलाई यो अवगत गर्न चाहन्छु। कोका खानेपानी वानको हामीले 12:35 खोलामा झार्यौँ। त्यतिखेर श्रमपिता हर्क साम्पाङ र दुई तिनजना हामी साथीहरू मात्रै खोलामा सुतेको त्यो याद। भोलिपल्ट फेरि मुद्दा धाउनको लागि मुद्दामा फेरि उच्च अदालत हर्क साम्पाङको पछि पछि म पनि गएको। तर भन्नुपर्ने कुरा थुप्रै छन्। म चाहिँ तपाईँलाई आज के भन्न चाहन्छु भने म अध्यक्षज्यूको वरिपरि घुमेर देख्नु होला कतिले यो मान्छे कस्तो खालको होला भनेर भन्नुहुन्छ होला। आजभन्दा मैले 2-2.5 वर्ष पहिले मैले भनेको थिएँ, धेरै हर्क साम्पाङज्यू स्वतन्त्र हुँदाखेरि धेरै अट्याकहरू आउँथे, धेरै कुराहरू विरोध आउँथे। मैले भनेको थिएँ म श्रमदाता मात्र होइन, म श्रमपिताको बुलेट प्रुफ पनि भनेर मैले भनेको थिएँ। त्यसको एउटा कारण छ, त्यो मैले आफ्नो घमण्ड गरेको होइन। म सैनिक विधामा पनि मेरो अलग अलग विधा कला म आफूलाई सेल्फ कन्फिडेन्स छु। खेलकुद विधादेखि लिएर म नेपाल र इन्डियाको दुइटै मिलाएर म 3 नेसनल च्याम्पियन र 2 इन्टरनेसनल च्याम्पियन हो म। भन्दाखेरि यस तपाईँहरूले मैले दिएको होइन, कोही साथीले मिडियामा मेरो विरोध गर्ने, कोही हामी सङ्गठनप्रतिलाई नराम्रो सोच्नेलाई म भन्न चाहन्छु, यो तपाईँ हामी बसेकोलाई मैले भनेको होइन। हामीलाई यति पनि भन्यो, ढुङ्गा बोक्ने हनुमानहरू समेत भन्यो साथीहरूले, त्यतिखेर मैले जवाफ दिएको छु। धेरै चिजहरू तपाईँ हामीलाई आरोप प्रत्यारोप आएको थियो, म अलिकति टाइम लिएर बोलेँ, नरिसाउनु होला। म सायद अबदेखि तपाईँसँग यत्रो लामो भेट्ने मौका पनि पर्दैन होला। तपाईँ नगरमा नगरको आफ्नो कर्तव्य छ, ड्युटी छ, हाम्रो अर्कै ड्युटी छ। अहिले म जिल्ला पुग्नुपर्ने, अहिले भर्खरै हाम्रो अध्यक्षज्यू र महासचिव कल गर्नुभएको छ, त्यो केही इस्यु छ त्यो भन्दिनँ। म अहिले जिल्ला प्रशासन कार्यालय पुग्नुपर्ने भएको छ, अहिले 4 बजीभित्र त्यो जाँदैछु। र आज चाहिँ मलाई केही समय तपाईँलाई लिएँ मैले। र पार्टी जब दर्ता हुँदाखेरि हामी 28 जना थियौँ संस्थापकको रूपमा। संस्थापक रूपभन्दा ठुलो कुरा गर्नु कहिले हुँदैन, तर पनि एउटा सङ्गठन दर्ता गर्नलाई धेरै एक्सर्साइजहरू गर्नु पर्यो। त्यहाँनिर विधि विधान लेख्ने हाम्रो साथीहरू हुनुहुन्छ, म नाम लिन चाहन्न।
विधि विधानसँग 28 जनाले हामीले 3-4 महिना पहिला दर्ता गर्दाखेरि पनि थुप्रै बाधा अब्स्टिकलहरू आएको तपाईँलाई थाहै छ, त्यो पनि भन्न चाहन्छु। र मैले जीवनमा हाम्रो अध्यक्षजीसँग हिँड्दाखेरि मैले कहिले पनि अध्यक्षले उहाँ जा त्यहाँ जा उहाँ गर मैले कहिले पनि उहाँले अराउनु भएन। उहाँ हिँड त्यहाँ हिँड त्यहाँ यस्तो गर भनेर मलाई कहिले पनि अर्डर दिनु भएन। समय सिचुएसनलाई मैले हेरेर आफै काम गर्थेँ, म काम गरिरहेको छु। यो कुरा तपाईँलाई आज क्लियर गर्न चाहन्छु। हर्क साम्पाङज्यू हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष तथा अहिलेको माननीयज्यूले कहिले पनि प्रसाद तपाईँ यस्तो काम गर्नुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस् कहिले भन्नु भएन मलाई। मैले आफ्नो स्वविवेकले मैले आफ्नो ड्युटी पुरा गर्दै आएको हो। र कुनै पनि मैले मेरो ड्युटीको दौरानमा कसैलाई बाइपास, कसैलाई गुटबन्दी, कसैलाई नजिक, कसैलाई प्यारो मेरो उमै छैन। किनभने त्यो सैनिक संस्था भन्दा पनि लाखौँ सैनिक भाइहरूको मैले करियर लेखेको छु। खेलकुद विधामा पनि अहिले मैले थुप्रै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी जन्माइसकेको यो उमेरसम्म आउँदाखेरि अहिले पनि मैले हाम्रो नानीहरूलाई मैले ट्रेनिङ गरिरहेको छु। मेरो कहिले पनि पोजिटिभ भाइब छैन। तपाईँहरूले कतिपय मिडियामा सुन्नुभयो होला, कति एकापस कुरा हुनुहुन्छ प्रसाद राईको बारेमा होइन, त्यो प्रसाद राई होइन, यति भन्न चाहन्छु तपाईँहरूलाई म। र अध्यक्षज्यूले डाइरेक्सन मैले कहिले दिनु भएन। मैले जीवनमा यत्रो 4 वर्षमा आज मात्रै यति बेर बसेको म यहाँ चेयरमा कुनै पनि कार्यक्रममा म कहिले बसिनँ। त्यहाँ कार्यक्रममा पुग्यो भने हाजिरा गर्नुपर्ने, कता के मिलाउनु पर्ने कहिले बसिनँ। र झापा, इलाम, पाँचथर, ताप्लेजुङ, सङ्खुवासभातिर पुग्दाखेरि पछाडिको गाडीमा डिक्कीमा बसेर हाम्रो प्रवक्ता सत्य घलेज्यूसँग घुम्दा पनि जाडोले कामदा पनि अध्यक्षको माया लागेर हामीले बसन्तपुर सिरक किनिदिएको भिडियो पनि हेर्नुभयो होला होइन। म यो किन भनिरहेको छु भने थुप्रै कुराहरू यहाँनिर पर्दा पछाडि छ। तपाईँले जस्तो सोच्नुभएको प्रसाद राई त्यो चाहिँ होइन। मिडियामा देखिनुलाई, अध्यक्षको प्यारो हुनुलाई, कोही आफूभन्दा सिनियर अगुवा श्रमदाताको प्यारो हुनुलाई म गर्दिनँ, किनभने मेरो आफ्नै स्ट्याटस, मेरो डेजिग्नेसन आफ्नै छ। 2057 सालमा त म खेलकुदबाट गोर्खा दक्षिण भएको लागि म नोमिनेसन भएको प्रसाद राई हो, म यो पनि भन्न चाहन्छु म। त्यो भएर थुप्रै चिजहरू मलाई आरोप प्रत्यारोप पनि आएको होला। मैले इन्डिपेन्डेन्ट मलाई नेतृत्व गर्नलाई कोका होइन पक्का टु मलाई दिनुभएको थियो। जब अध्यक्षज्यू युके जाने बेलामा त्यतिखेर हाम्रो बान्डाको बम सर, अरुण कटोल दाई, यता उमेश दाले राति 4-5 बजी गएर मान्छे निकाल्नु भनेर हामीले त्यो पनि पुरा गऱ्यौँ। त्यसै गरी श्रम स्तम्भ पनि मलाई टास्क दिनुभएको थियो, त्यो पनि हामीले टाइममा पुरा गरेर हामीले दियौँ। अर्को कुरा म मिडिया मार्फत स्पष्ट के भन्न चाहन्छु भने त्यो यहाँ सायद भन्न पनि नहुने, तर भनिदिन्छु आज म। सुन्न तयार हुनुहुन्छ तपाईँहरू? भनिदिन्छु। आजभन्दा एक वर्ष पहिला हामी सामाजिक अभियन्ता हुँदाखेरि माया धराने बेसार उद्योग सञ्चालन गर्नुपर्छ भनेर चाहिँ हाम्रो स्थानीय सरकारले चाहिँ भिजन ल्यायो। यो आज चाहिँ म क्लियर भन्नुपर्छ तपाईँहरू सबैलाई। माया धराने बेसार उद्योग सञ्चालन ल्याउनुपर्छ, लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो उद्योग भनेर चाहिँ सञ्चालन गर्नु भनेर चाहिँ नगर सरकारले चाहिँ कदम चाल्यो। नगर सरकार हर्क साम्पाङले चाल्नु भनेकै म के सोच्छु भने मेयर, उपमेयर, वडाध्यक्षदेखि लिएर वडा सदस्यसम्मले चाहिँ भिजन हो भनेर म बुझ्छु। जब माया धराने बेसार आजभन्दा एक वर्ष पहिला सञ्चालन ल्याउनुको लागि धरान बिचमा मिटिङ बस्यो, नगरमा मिटिङ बस्यो, त्यो टाइममा त्योभन्दा पहिला त्यो बेसार फ्याक्ट्रीको चाहिँ ग्याबिन जाली हाल्ने, सुरक्षा घेरा बारा गर्ने, गाह्रो हाल्ने त्यतिखेर मलाई अगुवा रूपमा खटाएको थियो। त्यो भएर चाहिँ मलाई नगरमा चाहिँ लु माया धराने बेसार सञ्चालन ल्याउनुपर्छ भनेर मलाई चाहिँ त्यहाँनिर नियुक्ति गरेको थियो। त्यहाँ सबै उपस्थितले तपाईँले त्यहाँनिर अगुवाई गर्नु भनेर मलाई दिएर चाहिँ कम्ती पनि नै टास्क पाएको 8-9 महिना लाग्यो त्यो सञ्चालन ल्याउनुलाई। त्यो सञ्चालन ल्याउँदाखेरि थुप्रै साथीभाइ होइन छर छिमेकलाई अलिकति कस्तो लाग्यो होला, त्यसलाई म स्पष्ट गर्न चाहन्छु। आज त्यो सञ्चालन भएको विगत पिछले साल असार 27 गते उद्घाटन भएको थियो बेसार फ्याक्ट्री। अहिलेसम्म सञ्चालन हुँदै आउँदाखेरि अझ टाइम ज्यादाले नरिसाउनु ल, आज क्लियर गरेर जानु पऱ्यो ल, नरिसाइदिनु ल सबैजना। म अनि त्यो सञ्चालन भएको आज 6 महिना भयो। 6 महिनाको आय व्यय के छ त्यो एकदमै सिस्टममा छ, समितिले राम्रो हेरिरहेछ, अडिट भइरहेछ। सामाजिक सञ्जालमा हेर्नु भएको होला, कहिले फोटो आउँछ बेसार चलेको छ। बेसारहरू भन्ने कुरा 24 महिना 24 घन्टा चल्दैन। त्यो उद्योग चाहिँ बेसार सुकाउनु पर्छ, टाइममा लाएर पिसाएर फेरि त्यो प्याकिङ गर्नुपर्छ, त्यसपछि केही समय फेरि क्लोज हुन्छ, खुल्छ, त्यसरी सिजनल हो। त्यो भएर मिडियामा त्यो जो जो आएको थियो त्यो कुरा होइन। र माया धराने बेसार चाहिँ अहिले अडिटको राम्रो सञ्चालन भइरहेछ, जो जो स्थानीय सरकारले हामीलाई अर्डर दियो त्यही बमोजिम चलिरहेको छ। र मेरो समितिले, हाम्रो समिति भन्दाखेरि कृषि बहुउद्देश्य समितिले त्यो माया धराने बेसारलाई चाहिँ मिसयुज र एउटा पनि गल्ती गरेछ भने तपाईँले जस्तो पनि सजाय दिनुहोस्, त्यही कुका खोलामा बाँधेर हामीलाई चुट्नुहोस्, यो पनि भन्न चाहन्छु। यो पुरानो डायलग होला, त्यति पनि भन्न चाहन्छु तपाईँहरूलाई म। सम्पूर्ण हाम्रो नजिक र टाढाको जति पनि साथीभाइ, जति पनि सङ्घ संस्था साथी हुनुहुन्छ, माया धराने बेसार उद्योग 1 ग्राम पनि दाहिने बायाँ हुँदैन। एज अ रुल मुताबिक बिक्री वितरण हुन्छ, त्यसको अडिट हुन्छ, त्यसको आय व्यय सार्वजनिक हुन्छ। तपाईँहरूलाई म एज अ सञ्चालक समिति अध्यक्षबाट यो चाहिँ म क्लियर गर्न चाहन्छु सम्पूर्ण, किनभने तपाईँहरूलाई पनि जिज्ञासा र चिन्ता छ, मलाई थाहा छ, किनभने तपाईँ हामीले दुःख गरेका छौँ नि त, कसै न कसैलाई चलाउनु। अब माया धराने साबुन पनि सञ्चालन आउनेवाला छ, त्यहाँ पनि साथ सपोर्ट सबैले गरौँ पनि भन्न चाहन्छु। यो परिचय कार्यक्रम मैले अलग विषयमा लगेँ, किन भन्नै पर्ने थियो, किनभने हामी फेरि भेला नहोला, होला नहोला होइन, आफ्नो काममा कुद्नुपर्नेछ। अनि मैले अभियान चलाउँदा गर्दा ठुलो मैले पीडा खेपेको अर्को यहाँ छ, फेरि डोर हाजिरावाला सुन्नुभयो होला तपाईँहरूले, थाहा पाउनुभयो होला होइन, यो हाम्रो बहुभाषिक पाठशालाको। त्यहाँ पनि म धेरै पिस्सेँ, हेर्नुहोस् धेरै पिस्यो मलाई, सिलौटोमा लगाएरै पिस्यो मान्छेले पिस्यो, तर पनि सही छ भने कहिले पनि त्यो गलत साबित हुँदैन। र सम्पूर्णलाई म के भन्न चाहन्छु भने हाम्रो अभियान त जति पनि साथीहरूले टास्क पाउनु भएको छ, जहाँ जहाँ श्रम संस्कृति पार्कमा होस्, काहीँ पनि तपाईँ अगुवा रूपमा तपाईँहरूले टास्क पाउनु भएको छ भने आफ्नो कामलाई चुस्त दुरुस्त, लागतहरू त तपाईँहरू एकदम क्लियर गरेर बस्नुहोला, त्यो पनि भन्न चाहन्छु। किनभने एउटाले गर्दा एउटा बिराउने शाखा बिराउनु पनि नहोस्, त्यो भन्न चाहन्छु। तपाईँ हामीले थुप्रै टास्कहरू पाउँछौँ र के भन्छ नि, सस्तो बेस्ताले पखाला चलाउँछ, कुनै पनि लोभ लालच नपरिकन तपाईँहरू जो पनि हामी टास्क पाइन्छ त्यसलाई चाहिँ एकदम पारदर्शी ढङ्गले हामीले पुरा गरौँ। र अघि दार्चुलाको कुरा आयो हाम्रो नवीनजीले, अघि दार्चुलाको हिजो अघि बिहान पनि हाम्रो सानो ब्रिफिङ भएको थियो, हाम्रो गोपाल साहब र हाम्रो डमर इन्जिनियर डाक्टर इन्जिनियर के अरे डमर सरले चाहिँ ब्रिफ गर्नुभएको थियो। दार्चुलामा चाहिँ हामी लिमिट टिम र हामी कन्ट्रोलै श्रमदाता जान्छौँ, त्यसको तपाईँहरूले पाइहाल्नुहुन्छ। पहिला कुन टिम जाने फेरि कसरी जाने भन्ने कुरा फेरि हाम्रो गोपाल सर र हाम्रो डमर सरले तपाईँ हामीले ब्रिफ गर्ने नै छ। अब म धेरै नै बोलेर बोल्नुपर्ने मैले थुप्रै पोइन्ट फर्ममा लिएको थिएँ, अब मैले छुट्याएर जाँदैछु होइन, त्यति छ। कहाँ कतै भने पनि कुराहरू पनि मैले आफूलाई नै मनभित्र नै पचाएर पनि जाने, किनभने जति बोल्नुपर्ने थियो म यहाँ बोल्न चाहिनँ पनि। मैले बोलेर कसैलाई मन दुख्छ, चित्त दुख्छ, टुटिन्छ, तर कहिले टुट्ने कुरा गर्दैन, निराशा कहिले कुरा गर्नु हुँदैन भन्ने कुरा तपाईँहरूलाई थाहा छ, त्यो म कहिले गर्दिनँ पनि। टिमवर्क र टिम बिल्डिङमा कसरी काम गर्नुपर्ने, सेल्फ मोटिभेट गरेर कसरी मोटिभेट गरेर अगाडि बढ्नुपर्ने भन्ने कुरा मैले राम्रो बुझ्ने कोसिस गरेको छु। किनभने 4-4 वर्ष हाम्रो श्रम पिताको अन्डरमा हामीले काम गरेका छौँ। पक्कै पनि हामी सबै ट्रेन अब श्रम सैनिक भएको छौँ। र मोटिभेसनको कुरा गर्दाखेरि एउटा रुमभित्र उग्रवादी हतियार लिएर बसेको छ भने त्यो रुमभित्र छिर्नु र छिराउनु पर्छ, छिराउने व्यक्ति पनि हो। एउटा अन्तर्राष्ट्रिय प्लेयर छ, एउटा चाहिँ नर्मल प्लेयर छ, तर पनि त जित्छस् भाइ भनेर रिङमा पठाएर गेम खेलाउने पनि त्यो व्यक्ति पनि म हो। त्यो भएर म निराशाको कुरा गर्दिनँ। कतिपय व्यक्तिहरूले म माथि आक्षेप लाए पनि म माथि निराशाको, मलाई निराशा होस् भनेर मलाई त्यस्तो कदम चाले पनि म निराशामा कहिले हुँदिनँ। पक्कै पनि मेरो मौनता, मेरो सहनशीलताले तपाईँलाई पनि केही सन्देश र सुझाव र तपाईँलाई केही सन्देश मिल्छ होला भन्ने म पूर्ण आशाको साथ मेरो भनाइहरू यहाँ यहीँ अन्त्य गर्न चाहन्छु। भनाइमा कोही कसैलाई मनमा चोट पुगेमा सम्पूर्णलाई हार्दिक क्षमा माग्दै मेरो दुई शब्द यहीँ पुरा गर्छु, अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय माटो, जय देश।